धन्यवाद आदरणीय निवर्तमान अध्यक्ष अमृत गुरुङ दाइज्यू। यहाँ पाल्नुहुने विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण यो कोसेलीसँग सम्बद्ध रहनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई दाजुहरूले एउटा जिम्मेवारी प्रदान गर्नुभएको छ र त्यो जिम्मेवारी भनेको चाहिँ नयाँ कार्य समितिको चयन बडो सजिलो, सहज, सरलताका साथ चाहिँ मलाई सजिलो पनि भयो र अत्यन्तै सहजका साथ यो सम्पन्न पनि भएको छ। र दाइले पनि प्रकाश पारिसक्नु भएको छ। चुनावी प्रक्रिया त अब एकदम लामो प्रक्रिया हो, त्यसका धेरै कुराहरू पनि छन्। दाइले भनिसक्नुभयो, एउटा संस्था जसलाई चाहिँ एउटा कला र गला भएका मान्छेहरूले हाँक्नुपर्ने, समय दिनुपर्ने। र मलाई यहाँ भन्नै मन लाग्छ, कता कता म अलिकति समय नलिउँ जस्तो पनि लागेको थियो, यहाँ माइक पाइहालेँ। धेरै लामो समयपछि मैले मेरो हातमा यो माइक्रोफोन पाएको छु, अलिकति सदुपयोग गर्न चाहन्छु। वास्तवमा विदेशी भूमिमा बसेर नेपाली माटोको, नेपाली कला र संस्कृतिको जगेर्ना गर्छु अनि समय दिन्छु भनेर जो लाग्नु भएको छ, सर्वप्रथम त त्यो मनहरूलाई म एकदमै नमन गर्न चाहन्छु। उहाँहरू साधुवादका पात्रहरू हुनुहुन्छ नै र हामीले कदर गर्नुपर्छ र हामी जो जो जुन जुन ठाउँमा छौँ, हाम्रो तर्फबाट सहयोग पनि हामी गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। आदरणीय महानुभावहरू, मलाई दिएको जिम्मेवारी अनुसार र उहाँहरूको विधान अनुसार जुन छलफल भयो र कार्य समितिमा जुन कुराहरू प्रस्तुत भयो, त्यसअनुसार चाहिँ पहिला अध्यक्षको चयन हुने र त्यस पछाडि अध्यक्षले अन्य सदस्यहरू र पदाधिकारीहरूको चाहिँ चयन गर्नुपर्ने रहेको हुँदा सोही अनुसार यस नयाँ बन्ने कार्य समितिको लागि अध्यक्ष पदका लागि कसैको पनि अन्य उम्मेदवारी नपरेको र एकजनाको मात्रै चाहिँ उम्मेदवारी परेको हुनाले शर्मिला सिंहज्यू, शर्मिला सिंहज्यू जो निर्विरोध नयाँ कार्य समितिको लागि निर्वाचित हुनुभएको छ, म उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। र अब त्यसपछि अन्य सदस्यहरूको चाहिँ नामावली प्रस्तुत गरिदिनुको लागि चाहिँ र आफ्नो भनाइहरू राखिदिनुको लागि म हाम्रो नयाँ निर्वाचित अध्यक्ष, हामीले एउटा महिला नेत्री पाएको छौँ, लिडरसिप पाएको छौँ, उहाँलाई चाहिँ म अनुरोध गर्छु र यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद, निर्वाचन प्रमुखज्यू। यहाँ सभामा उपस्थित प्रमुख, अब म हाम्रो अमृत दाइले जस्तो खर्र भन्न त सक्दिनँ, मलाई यो चाहिन्छ है। अहिले गीत गाउँदा चाहिँ लिइदिनँ है यो। आजको सातौँ सम्मेलनको सभापति कोसेली अध्यक्ष अमृत गुरुङज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू तथा अन्य सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, पत्रकार मित्रहरू एवं यस संस्थाका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मैले एक दुई शब्द यहाँ राख्नै पर्ने हुन्छ। जो शब्द मैले चाहिँ यसो कोरेको छु, मैले चाहिँ आफैले कोरेर यहाँ लेखेको छु, म भन्न गइरहेको छु। त्यो भन्नुभन्दा सबैभन्दा पहिला म चाहिँ हाम्रो संस्थापक अध्यक्ष मदन थापा दाईलाई चाहिँ एकदम मिस गरिरहेको छु। उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, नेपालमा हुनुहुन्छ। उहाँलाई एकदम मिस गरेको छु। र यसो भन्दै म चाहिँ आफ्नो शब्दहरू राख्न चाहन्छु। यसै क्रममा मलाई कोसेलीको नयाँ अध्यक्षमा सामर्थ्य सम्झनुभएकोमा म कोसेली परिवारप्रति हृदयदेखि नै आभारी छु। साथै प्रमुख निर्वाचन अधिकृत श्रीमान मिनबहादुर बानियाज्यूलाई आफ्नो अमूल्य समय दिएर कोसेली परिवारको सातौँ सम्मेलन यसरी सफल पारिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत अनि हामी सबै कोसेली परिवारको तर्फबाट।
निवर्तमान अध्यक्ष अमृतज्यू दाईले लगातार अन्य दाई लगायत अन्य टिम मेम्बरहरूले कोसेली परिवारलाई दिनुभएको योगदान, टिमलाई दिनुभएको हौसलाप्रति हामी सधैँ आभारी रहनेछौँ, जसले गर्दा हामीलाई अरू थप जाँगर र हौसला मिल्नेछ। हामी उहाँहरूको थप सहयोग सुझावको सधैँ अपेक्षा गरी नै रहनेछौँ। हामीले हुन त यति धेरै अब हाम्रो कला र संस्कृतिलाई जोगेना गर्ने जुन कोसेलीले हाम्रो अग्रज दाजुहरू सबै, हुन त म सबै नामहरू मैले लिन नसकुला, अग्रज दाजुहरू दिदीहरू सबैजना हामीलाई एकदम माया गर्ने हजुरहरू सम्पूर्ण कोसेलीको सदस्यज्यूहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यही नै के भन्न चाहन्छु, हामीले हाम्रो जुन कोसेलीले बोकेको जुन हाम्रो एम छ, हाम्रो संस्कृतिलाई हामी बेलायतमा यति सात समुद्र पारी आएर पनि आफ्नो कला र संस्कृतिलाई अगाडि बढाउने जुन कोसेलीले बोकेको जुन एउटा सपना पुरा गर्दै गर्दै आइरहेका छौँ। स्पेसली नृत्य क्लास सुरु गर्ने जुन हामीले 2-4 वर्ष अगाडि नै रेगुलर रूपमा गरेका थियौँ, केही कारणवश 1-2 वर्ष चाहिँ बन्द हुन गएर अहिले गएको अक्टोबरदेखि हामीले रेगुलर रूपमा सन्डे सन्डे ब्रेन्टसाइड हाई स्कुलमा गर्दै आएका छौँ। यो चाहिँ हामी रेगुलर रूपमा अब जति सक्यो हामीले चाहिँ कन्टिन्यू गर्ने यो चाहिँ आशा बोकेर आएका छौँ। हाम्रो वेबसाइटहरू नि रेडी छ, हुन त त्यति साह्रो अपडेट हुन सकेको छैन। अब हाम्रो अहिलेको पहिलाको सबै कार्य समितिमा बस्नुहुने सम्पूर्ण साथीहरूको सहयोग कोसेलीलाई जति पाइरहेछ त्यो चाहिँ सबै मैले चाहिँ हाम्रो टिमले चाहिँ आशा गरेका छौँ। अवश्य त्यो चाहिँ हामीले पाउने नै छौँ र भावी कार्यक्रमहरू जुन वार्षिक उत्सव, देउसी भैलो लगायत अन्य सङ्घ संस्थामा चाहिँ हामीले आफूले भ्याएअनुसार कसले भ्याउँछ आफूले भ्याएअनुसारको पार्टिसिपेटहरू गर्ने त्यो छँदैछ। त्यो यति भन्दै मैले चाहिँ एकदम प्राउडको साथ मैले आफ्नो टिम मेम्बरहरूको नाम बोलाउन गइरहेको छु। हुन त जे काम पनि पहिलोपल्ट गर्दा अलिक कन्फ्युजै होइन्छ होइन, त्यसै माफ गर्नु होला। हजुर, यो मैले हाम्रो पदाधिकारीहरूको नाम बोलाउन अघि म स्टेजमा प्रमुख अतिथिज्यू ओबी डाक्टर राघव प्रसाद धितालज्यूलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु र मैले नाम भन्दै गर्दा उहाँलाई हाम्रो प्रमाणपत्र पनि प्रदान गरिने भएको छ। सरी दाइ, भने नि पहिलोपल्ट के के धेरै धेरै सम्झिनुपर्ने। अनि म चाहिँ अब आफ्नो हामीलाई अमूल्य समय दिएर उहाँले चाहिँ हाम्रो सातौँ सम्मेलनलाई सुसम्पन्न पारिदिनु भएको छ। हाम्रो दाजु, आदरणीय दाजु मिन बहादुर बानिया दाईलाई चाहिँ आफ्नो कदर पत्र चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गर्न
गर्न चाहन्छु कि आजका वर्तमान अध्यक्षज्यूलाई प्रमाणपत्र, अध्यक्षको प्रमाणपत्र वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।